केपी शर्मा ओलीको फोनबाट डराएर पिसाब फेरेर भाग्नु भएको छ। यो लोकतन्त्र हुनै सक्दैन। हामी यसलाई लोकतन्त्र मान्दैनौँ। के यहाँका जनप्रतिनिधिहरू एमसीसी को समर्थनमा छन् त? कदापि छैनन्, तर पनि आएर बोल्न सक्दैनन्। यही हो लोकतन्त्र। यसैका लागि लडेको होइन। त्यही भएर म सबैलाई आग्रह गर्न चाहन्छु, जय नेपाल। हात उठेन सबैले। के भयो भने विगत 30 वर्षदेखि दलहरूले कहिले लाल सलाम, कहिले जय नेपाल, कसैले के के भन्दा बिचरा हामी जनताहरू यो राष्ट्रिय झन्डा देखे पनि कसै कसैलाई त रिस उठ्छ आजभोलि। अवस्था त्यो भइसक्यो, राष्ट्रियता बिक्री भइसक्यो, विदेशीले हस्तक्षेप गर्न लागिसक्यो, तर हामी मौन छौँ। तेरो पार्टी राम्रो कि मेरो पार्टी राम्रो, तेरो ठेक्का ठुलो कि मलाई दिएको घुस ठुलो भनेर बसेका छौँ। त्यही भएर सबैलाई फेरि आग्रह गर्न चाहन्छु, जय नेपाल, जय नेपाल। आज यस शिवगञ्जमा आउन पाउँदा म आफैलाई भाग्यशाली ठानेको छु। तपाईँ सबैलाई धन्यवाद मलाई बोलाइदिनु भएकोमा। हामी एमसीसी का विरुद्धमा छौँ। विगत लामो समयदेखि एमसीसी को विरुद्धमा लडाइँ लडिरहेका छौँ। हामीले जब एमसीसी का बुदा बुदा पढेर सुनाउँदा हामीलाई गिज्याउनेहरू यिनले आन्दोलन गर्न नपाएर एमसीसी को आन्दोलन गरिरहेका छन् भनेर भन्ने सरकारवादीहरू एमसीसी पारित गर्छु भनेर सदन र सडक र विभिन्न संसद र मन्त्री परिषदमा बोल्ने केपी शर्मा ओलीहरू आज एमसीसी पारित गर्छु भनेर भन्न नसक्ने भएका छन्। उनकी मालिक फतिमाका अगाडि यो तपाईँको विजय हो। तालीले स्वागत गर्नुहोस्, पहिलो विजय सुरु भयो। हिजो एमसीसी को याम उच्चारण गर्न डराउने काङ्ग्रेसका नेताहरू आज एमसीसी चाहिँदैन भनेका छन्। हिजो एमसीसी चाहिन्छ भनेर वर्तमान पुन अनन्तले अमेरिकामा दरखास्त हालेका थिए, तर त्यही पार्टीका अध्यक्ष प्रचण्डको एउटा बोली आएको छ एमसीसीमा, तपाईँले सुन्नु भएको छ। एमसीसी पारित पनि गर्दैनौ, स्वीकार्दा पनि स्वीकार्दैनौ भने के? यो तपाईँको शक्तिले मेन्टल हरासमेन्ट गरिदिएको छ। यो तपाईँलाई स्वागत योग्य काम हो। यो पहिलो विजय भएको छ। एमसीसी को पहिलो विजय सुरु भइसकेको छ। हामीले यो एमसीसीमा के यस्तो चिज छ कि जुन यो मुलुकको हितमा छैन, जुन राष्ट्रको हितमा छैन? हामीले विरोध, कुनै पनि कुराको विरोध हामीले बुझेर गर्नुपर्छ, अबुझ गरेर होइन। आज यो शिवगञ्जमा एमसीसी को भन्या के हो? त्यो एमसीसी कसरी यो देशको राष्ट्रघाती छ, त्यो एमसीसी को किन विरोध गरियो, अर्थात् त्यो एमसीसीलाई कुन कुन बुदाहरू परिमार्जन गरियो भने त्यसलाई पारित गर्न सकिन्छ भन्ने कुरा म तपाईँका अगाडि भन्न चाहन्छु। तपाईँले सुन्नुपर्छ र त्यसको तपाईँलाई यदि केही कुरा लागेको छ भने तपाईँले मलाई त्यसको क्वेसन गर्न पनि सक्नुहुन्छ। हामी जवाफ दिन तयार छौँ। हामी भाषण गर्न होइन, कुरा गर्न आएका हौँ। कुरा दोहोरो हुन्छ, कुरा कहिले पनि एकहोरो हुँदैन। त्यही भएर हामी माइक पनि तल दिन चाहन्छौँ एकैछिनपछि। मुख्यतया त झापामा यत्रो यो जनमास आज मैले देखिरहेको छु यो शिवगञ्जमा। हामीले झापालाई नै अहिले किन रोज्यौँ त भन्दाखेरि झापा क्रान्तिको उद्गम स्थल हो। हामीलाई विश्वास छ यो राष्ट्रघाती सम्झौताको आन्दोलन पनि यही झापाले नेतृत्व गर्नेछ र देशबाट बहिष्कार गर्नेछ। तपाईँहरू झापालीहरू भन्ने गर्छन् 36 सालको क्रान्ति, झापा आन्दोलन, अनेक कुराहरू पढ्न सुनिन्छ, तर आज यी झापाली दाजुभाइहरू तपाईँहरू एमसीसी का विरुद्धमा उठ्नुहोस्, जाग्नुहोस् र तपाईँले एमसीसी का विरुद्धमा उठेको आन्दोलन देशभरि सल्किनेछ र एमसीसी खारेज हुनेछ, अमेरिका ब्याक जानेछ भन्ने कुरा म विश्वासवादी छु। त्यही भएर म झापामा टिकेको। म पश्चिम नेपालको जुम्लाको मान्छे, धेरै रिमोट एरिया पर्छ, दुर्गम कुरा गर्छन् झापाको। तपाईँलाई थाहा छ कि छैन, 2007 सालमा प्रजातन्त्र आउँदा 2009 सालमा जुम्लाको मान्छेले थाहा पाएको। हामी हिमाल पारी छौँ, तर पनि झापाको कथा सुनाइन्छ, त्यहाँ झापाको क्रान्तिको कुरा गरिन्छ। तर आज एमसीसी जस्तो राष्ट्रघाती चिज नेपालमा आउँदा झापाली मौन बसेको म हेर्न सक्दिनँ। त्यही भएर उठ्नुहोस्, हात उठाउनुहोस्, एमसीसी का विरुद्धमा तपाईँहरू हुनुपर्छ। र एमसीसी को आन्दोलन अझै पनि पूर्वबाट सुरु हुन्छ। यो आन्दोलन काठमाडौँसम्म तताउँछ। अब आन्दोलन काठमाडौँ केन्द्रित होइन, अब आन्दोलन पूर्वबाट हुँदै काठमाडौँ हुँदै पश्चिम नेपाल पुग्दै आन्दोलनले अमेरिकन साम्राज्यवादको अन्त्य गर्नेछ भन्ने कुरामा म ढुक्क छु र विश्वास छु। तपाईँलाई म त्यही भएर म झापा आएको। झापा क्रान्तिको उद्गम स्थल हो। कसरी झापाले यो देशलाई बचाउँदैन रहेछ भन्ने लाग्यो, मनमा लाग्यो। झापाका साथीहरूसँग कुरा गरेँ, झापा क्रान्तिको उद्गम स्थल हो त एमसीसीका विरुद्धको आन्दोलन झापाले नै नेतृत्व गर्छ र झापाबाट नै यसको अन्त्य हुन्छ भन्ने मलाई विश्वास छ। हामीले पटक पटक भन्ने गर्यौँ। तपाईँले कहिलेकाहीँ टेलिभिजन बहस सुन्नु भएको छ? एमसीसीका मुख्य मान्छे सबैसँग बहस गरियो, प्रतिपक्ष दलका मन्त्रीसँग पनि गरियो, सरकार पक्षका मन्त्रीहरूसँग पनि बहस गरियो टेलिभिजन कार्यक्रममा। यो 77 पृष्ठ लामो यो सम्झौता छ, यो हो सम्झौता। यो सम्झौता पढेर सुनाउनुहोस् भन्दाखेरि कसैले पढ्न मानेको छ? छ। भर्खरै नेपाली काङ्ग्रेसका पूर्व रक्षा मन्त्री घनश्यामदास प्रधानलाई मैले सगरमाथा टेलिभिजनमा भने पढेर देखाउनुहोस्, पढ्न माने? मानेन। एमसीए को बोर्ड सदस्य ज्यूलाई ग्लोबल टेलिभिजनमा मैले पढेर सुनाउनुहोस् भने पढ्न माने? एमसीसी को विरुद्धमा नेपाली काङ्ग्रेसका यहीँ विराटनगरका नेता, राष्ट्रिय सभाका सदस्य एवं मुगुका सांसद मोहन बानियालाई पढ्न भने मैले टेलिभिजनमा पढ्न माने? मानेनन्। र यही नेपाली काङ्ग्रेसका सांसद प्रकाश रसाइलीलाई मैले पढ्न माने भने उहाँले पढ्न मान्नुभयो? मानेनन्। र अझै तपाईँको नेकपा एमालेका प्रमुख सचेतक एवं प्रदेश नम्बर 3 का गृहमन्त्री केशवजीलाई मैले टेलिभिजनमा पढ्न भने पढ्न माने? मानेनन्। पढ्न नमान्ने रे, नेपालीमा लेख्या, अनि देश बेच्ने रे, अनि तपाईँहरू तिनलाई भोट हाल्ने रे। यही हो, यसैको लागि जन्म्या हो। तपाईँको शरीरमा अब शङ्का भएको छ, रगत बग्छ कि पानी बग्छ? यदि रगत बग्छ भने रगतले एउटा कुरो के गर्छ भने सत्य र असत्य छुट्याउन सक्ने क्षमता राख्छ। त्यो क्षमताका साथ तपाईँ अगाडि बढ्नुपर्छ। हामी एमसीसी को विरुद्धको आन्दोलन सामान्य छैन। यसको एउटा मात्रै प्रश्न चिन्ह खडा हुन्छ, नेपाल रहने या नरहने। एमसीसी आउने नआउने सवाल होइन, एमसीसीमा नेपाल रहने या नरहने। तपाईँ नेपाल रहने हो, रहने हो भने एमसीसी को विरुद्धमा लाग्नुपर्छ। तपाईँ भन्नुहुन्छ, हामी सबै भन्छौँ, वीर गोर्खालीका सन्तान अङ्ग्रेजसँग लडे, फकल्यान्ड टापुमा गएर अर्जेन्टिनालाई पराजय गरे, अझै भन्ने हो भने अफगानिस्तानमा तालिबानलाई तह लगाउने नेपाली वीर गोर्खालीहरू, जम्मू कश्मीरमा लड्ने वीर गोर्खालीहरू, तर आफ्नो देशमा आज बुट बजार्दाखेरि ती राई लिम्बू मगर गुरुङ जो वीर गोर्खाली कहलिन्छन् तिनीहरू कहाँ छौ? आउनुहोस्, तपाईँ लड्नुहोस्, यो देश बचाउनुहोस्, तपाईँले वीर गोर्खालीको पहिचान बनाउनुहोस्। देशै बेचिन लागिसक्यो। अमेरिका र ब्रिटिस लाउरेमा आबद्ध भएका कुनै पनि नेपाली दाजुभाइले हतियार उठाउने बेला आएको छ। तपाईँको देश बचेन भने तपाईँको पहिचान बच्दैन। इन्डियन लाउरेमा भएका दाजुभाइले हतियार उठाउने बेला आएको छ। नेपाल प्रहरी र नेपाल आर्मीलाई मेरो खुला आग्रह छ, अमेरिकाको सिको बडा सिक्नुहुन्छ, कहिलेकाहीँ हलिउड बलिउड फिल्म हेर्नुहुन्छ, एउटा कुरो सिक्दिनुहोस्। जब अमेरिकामा त्यहाँको सरकारले गलत गरेको थियो, प्रहरीले घुँडा टेकेर आन्दोलनकारीलाई समर्थन गरेको थियो, एमसीसी गलत छ, नेतालाई छुन्नुहोस् र जेल हाल्नुहोस्, प्रहरीका साथमा हामी हुन्छौँ, गर्नुपर्छ। र नेपाल प्रहरी, नेपाल आर्मीका साथीहरूलाई र नेपाल आर्मीका राष्ट्र सेवकहरूलाई मेरो आग्रह छ, त्यो तलब खानुहुन्छ नि त्यो केपी शर्मा ओलीज्यूबाट होइन, तलब खानुहुन्छ नि शेरबहादुर देउवाजीबाट होइन, तपाईँ हामी यही जनमानसबाट उठेको करबाट तलब खानुहुन्छ। जनताको मागलाई पुरा गरिदिनुहोस्। नेपाल प्रहरीका आइजिपीलाई मेरो आग्रह छ, वर्दी लगाएर मात्रै अब घोसे मुन्टो लगाएर तपाईँ नेपाल प्रहरी हो कि सेक्युरिटी गार्ड हो भन्ने कुरा प्रश्न चिन्ह खडा भइसक्यो। देश बचाउने बेला पनि तपाईँ मौन हुनुहुन्छ भने तपाईँलाई किन प्रहरी मान्ने? हामीले सेक्युरिटी गार्ड मान्छौँ। यदि अब प्रसन्न चिन्ह खडा भइराखेको छ, अब अस्तित्वको लडाइँ छ, नेपाल आर्मीका प्रधान सेनापतिलाई हाम्रो आग्रह छ, तपाईँ ढुङ्गा बेच्ने कि गिट्टी बालुवा बेच्ने कि पेट्रोल बेच्ने त्यो नेपाली सेनाको काम हो? हो? त्यो नेपाली सेनाको काम हो? जनताको तलब खाएपछि मुलुक रहने कि नरहने भन्ने कुरा उठेको छ। यतिखेर नेपाली सेना वर्दी लगाएर ब्यारेकमा बस्छ भने त्यो सेना नेपालको पटक्कै हुन सक्दैन। त्यही भएर हाम्रो आग्रह छ नेपाली सेनालाई, नेपाली सेनाले हतियार उठाउने बेला आयो, गद्दारलाई जाग्ने बेला आयो, जाग्नुहोस्, हामी तपाईँको साथमा छौँ। अत्याचारको सिमाना हुन्छ। हरेक दफा दफा पढ्ने हो भने यो राष्ट्रको अहितमा छ, यो मुलुकको अहितमा छ, यो देशको अहितमा छ। यहीँ अगाडि देख्नु भएको छ शिवगञ्ज, तपाईँको पहिचान। बडा आन्दोलन गर्छन् कहिलेकाहीँ साथीहरू, पहिचान भएन रे, अस्तित्व भएन रे। अब यो पहिचानको लडाइँ हो, जब नेपाल रहने कि नरहने भन्ने कुरा छ, अनि आफ्नो पहिचानका लागि नलड्ने। यी पार्टीका साथीहरूलाई मेरो आग्रह छ, यो कस्तो पार्टी जन्मायो हो? बिचरा बीपी अहिले जिउँदै भइदिया भए, म अहिले बीपी यदि जिउँदै भइदिया भए आफ्नै नेता र कार्यकर्ता देखेर फेरि मर्थ्यो होला बिचरा। हालत यस्तो बनाइसके यिनीहरूले। यहीँका मदन भण्डारी यदि जीवित भइदिया भए भ्रष्टाचारमा लिप्त, देश बेच्नमा लिप्त, उखान टुक्कामा लिप्त आफ्नी श्रीमती र उहाँका सहकर्मी केपी शर्मा ओलीको चरित्र देखेर मदन भण्डारी फेरि जीवनमै नेपाल फर्किँदैन थियो होला। त्यस्तो हालत बनाइसक्यो देशलाई। हामीलाई पार्टी सबै राम्रो छ, त्यो पार्टीको नेतृत्व राम्रो छ। हामीले पार्टीको नेतृत्व जसले नेतृत्व गर्यो अहिले त ब्रान्ड, यदि यिनको बहस चल्ने हो भने एक दिन मदन भण्डारी ब्रान्डको हुस्की बनाएर खाइदिन्छन् यिनीहरू। यिनलाई त ब्रान्ड चाहिएको छ। म खुला चुनौती दिन्छु नेपाली काङ्ग्रेसका कुनै पनि नेताहरूलाई, तपाईँको रुख चुनाव चिन्ह बीपीले आर्जेको त्यसलाई क्यान्सल गरेर स्वतन्त्र लडेर हाम्रो चन्द्रमणिसँग जितेर देखाउनुहोस्, त्यो दिन तपाईँलाई हामी मान्छौँ। परम्परागत चुनाव चिन्ह लिने, बीपीको योगदान, गणेशमानको योगदान अनि किसनजीको योगदानमा अनि चुनाव बनाएर ब्रान्ड बनाएर अनि जनता ठग्ने, यही हो परम्परा, यही हो। बडा अचम्मको छ। यदि एक दिन यिनीहरूको सबै पहुँच हुने हो भने यिनीहरूले बीपी नामको तपाईँको रक्सी बनाउँछन्, त्यो रक्सी बेच्छन् अनि हाम्रा महान नेता बीपी भन्दै संसद विघटन र विघटन गर्छन् भन्ने कुरा तपाईँले देख्नुभयो। हामी जनता पनि बडा अचम्मका छौँ। कोभिड आयो, तपाईँलाई थाहा छ नि, कोरोना आयो, घर घरमा मान्छे मर्यो, एम्बुलेन्स पाएन नागरिकले, उपचार गर्ने स्वास्थ्य उपचार केन्द्र पाएन, विदेशमा मान्छे अल्पत्र पर्यो। अनि तपाईँले भनेका महान नेताहरू संसदमा झगडा गरेर बसेका थिए। एउटाले आज एउटालाई उखान टुक्का सुनाउँथ्यो, अर्कोले अर्कोमा उखान टुक्का सुनाउँथ्यो, अनि हामी भाषण हेर्दै हाँस्थ्यौँ। अनि टेलिभिजनका केही दलाल टेलिभिजनहरू तिनका भाषणलाई लाइभ गर्थे। अनि सडकमा जनता मरेको थियो, त्यसलाई आँसु पुछ्ने मान्छे थिएन। अझै पनि तपाईँ तिनलाई नै भोट दिनुहुन्छ त संसारको सबभन्दा भेडा तपाईँ हामीभन्दा अरू को छ? कोही छैन, हामी नै। जाग्नुहोस्, उठ्नुहोस्, अब लड्ने बेला आएको छ। इतिहासले मागेको छ हामीलाई एकीकरण गर्ने समय त दिएन, तर मुलुक बचाउने समय दिएको छ। मुलुक बस्ने या नबस्ने भन्ने कुरा छ एमसिसीले। एउटा फतिमा सुमार नेपाल ऐन तपाईँले देख्नुभयो, सबैले पत्रपत्रिका पढ्नुभयो। हामीले विरोध गर्छौँ कि भन्दाखेरि चिया खाइरहेको बेला नेपाल प्रहरीको डिएसपीको कमान्डमा आएर चिया खाँदै घेराबन्दी हालियो हामीलाई, चिया पनि खान नपाइने रे। अनि शेरबहादुर देउवाले अचम्मको चिज ल्याए, एमसिसी र मोदीको विरोध गर्यो भने सिधै जेल। ए बाबै, ए शेरबहादुर देउवाजी, यो देश मोदीले आर्जे हो भने मोदीको विरोध गर्न नपाइने रे। अनि आफैलाई के भन्ने रे, प्रजातान्त्रिक बोल्न पाइन्छ भन्ने रे। अनि मोदी र एमसिसीको विरोध गर्न नपाइने रे, अनि जनताले विरोध गर्यो भने जेल हाल्ने रे। म शेरबहादुर देउवाजीलाई भन्छु, नेपाल सरकार र नेपाल प्रहरी के तपाईँको बाबुबाजेको वीरता हो? तपाईँले जे भन्यो त्यही हुन्छ। विधि छ, कानुन छ, न्याय छ। त्यही भएर हामीले सर्वोच्चमा मुद्दा हाल्यौँ र शेरबहादुर देउवालाई घुँडा टेकायौँ। अब बोल्न पाइन्छ, पाइन्छ, बोल्छौँ हामी बोल्छौँ, गलतको पर्दाफास गर्छौँ, घाँटीमा खुकुरी राखे पनि बोल्छौँ, छातीमा गोली हान्ने तयार भए पनि बोल्छौँ। प्रजातन्त्र यसैका लागि ल्याएको हो। आज बिहान कानुन अचम्मको छ यो देशमा। तरकारी बेच्नेलाई मुद्दा लाग्छ है, तरकारी बेच्नेलाई मुद्दा लाग्छ, देश बेच्नेलाई मुद्दा लाग्दैन। अलिअलि यसो ट्राफिक लाइट उल्लङ्घन गर्यो भने तपाईँलाई ट्राफिकले कारवाही गरिहाल्छ, अलिकति बढी बोल्छ अझ डबल हान्छ। तर यो देशको भ्रष्टाचार गर्नेहरूलाई छुँदा पनि छुँदैन। कानुन सबैका लागि बराबर हुनुपर्छ। तपाईँले सुन्नु भएको छ, मैले युद्ध के का नाममा थियो, जनयुद्ध के का नाममा थियो, त्यो कुरा अलग हो। तर प्रचण्डले एउटा सामाजिक एउटा समारोहमा 5000 मान्छे मैले मारेको भन्नुभएको छ। यहाँ कसैले गालामा थप्पड हान्यो भने जेल जान्छ भने त्यो 5000 मान्ने हत्यारालाई जेल किन लगिँदैन? हाम्रो प्रश्न चिन्ह खडा त्यहाँनिर। कानुन बराबर गर। शेरबहादुर देउवालाई लाग्ने कानुन जनतालाई लगाऊ, जनतालाई लाग्ने कानुन शेरबहादुर देउवालाई लगाऊ, प्रचण्डलाई लाग्ने कानुन जनतालाई लगाऊ, जनतालाई लाग्ने कानुन प्रचण्डलाई लगाऊ। कि त भन कानुन दुई प्रकारको छ, यी नेताहरूलाई अलग्गै कानुन, जनतालाई अलग्गै कानुन भन हामी स्वीकार छौँ। यदि कानुन बराबर छ भने हामी दोस्रो दर्जाको नागरिक होइन। दोस्रो दर्जाको नागरिक हो हामी ग्रिन कार्ड होल्डर हो। हाम्रो नागरिकता र प्रचण्डको नागरिकता एउटै छ, हाम्रो नागरिकता र शेरबहादुर देउवाको नागरिकता एउटै छ, त कानुन किन अलग अलग गरिन्छ? त्यही भएर हाम्रो आग्रह छ, यी भ्रष्टाचारीहरूलाई समातेर जेल हाल्नै पर्छ। यसका लागि तपाईँले शक्ति गठन गर्नै पर्छ। यही शिवसतासी नगरपालिकामा ज्ञानेन्द्र शाहीलाई प्रतिबन्ध भनेर विज्ञप्ति निकाल्नु भएको थियो। कहाँ भन्नु, आज बोलाएको थियो, आउनु भएन। बोलाएको थियौँ हामी प्रजातान्त्रिक मान्छे हौँ, हामी डेमोक्रेसी मान्छौँ। हामी आँखा अगाडि उभिएर, बाघ दुश्मनका आँखा अगाडि उभिएर मुसुक्क मुस्कुराएर मार्न सक्ने क्षमता राख्छौँ हामी। हामीले सोधेका थियौँ, त्यो शिवसतासी नगरपालिका सबैभन्दा बढी बेरुजो गर्ने नगरपालिका पर्थ्यो, तर अहिले त्यो सबक सिकेर सबभन्दा कम बेरुजो शिवसतासी नगरपालिकाको छ। यसका लागि म नगर प्रमुखलाई धन्यवाद दिन चाहन्छु। तपाईँले बेलैमा भए पनि बुद्धि आएछ। यो कसैको पेवा होइन, यो मुलुकको हरेक ठाउँमा टेक्ने पाइलो छ। आज नागरिकहरू भोक भोकै छन्। म यी दुई चारवटा कुरा अचम्म लाग्छ यो देशमा। हामीले के के पाएछौँ त? प्रजातन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ। म 2048 सालमा जन्मेँ। म जन्मिनभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री थिए भने अहिले पनि प्रधानमन्त्री छन् है। अनि हामी के भन्छौँ थाहा छ? देश परिवर्तन भएन रे, नेताले देश विकास गरेनन् रे। ए बाबै, यहाँभन्दा 30 वर्ष अगाडि त्यही नेतालाई जिताएर फेरि प्रधानमन्त्री मन्त्री प्रधानमन्त्रीमा, अनि त्यो मान्छेले केही गर्दैन भन्ने कुरा पहिल्यै टेस्ट पास भइसकेको छ, फेरि उसैलाई लगेपछि तपाईँको देश विकास हुन्छ? नयाँ नेतृत्व ल्याउनुहोस्, नयाँ युवालाई साथ दिनुहोस्, देश परिवर्तन गर्न सम्भव छ। कानुन यही छ, यसैलाई परिमार्जन गरेर कानुनका बुदा बुदा टेकौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गरौँ र यदि हिम्मत र दम छ भने जनताबाट जितेर आऊ शेरबहादुर देउवा, तिम्रो जमानत जफत हुन्छ। सांसद जितेर हुँदैन। तपाईँ हामी सबै भोट हाल्ने रे। अब हेर्नुहोस्, भोट हाल्यो, संसदमा पठायो, अनि तिनीहरूको झगडा सुन्दै हैरान, कोभिडको बेला लडाइँ गर्दा गर्दै हैरान, अनि जनताले जितेर पठाउने, संसद हुने, प्रधानमन्त्री नहो भने अनि संसदमा अङ्कगणित गरेर अर्को प्रधानमन्त्री बनिहाल्यो। देख्नु भएन, अघिल्लो पटक जनताले केपी शर्मा ओलीलाई प्रधानमन्त्री मानेर भोट दिया हो, यो स्वीकार्नुपर्छ। टिक्नुभयो, संसदमा जाने, लडाइँ गर्ने, 32 वर्षदेखि यिनीहरूको लडाइँ हेर्दा हेर्दा वाक्क भइसकियो। न शिक्षा छ न स्वास्थ्य छ। हरेक घरको नागरिक आज विदेश जान बाध्य छ, हरेक घरको नागरिक। तपाईँ हामी त नेपाली होइनौँ कि क्या? छोरो जन्मायो, अलिकति धनीले अस्ट्रेलिया र युरोपमा बेच्यो, गरिबले खाडीमा बेच्यो, छोरी जन्मायो, हामी देवी भन्छौँ हाम्रा चेलीबहिनीलाई, हामी आफ्ना चेलीबहिनीलाई भगवानी दुर्गा भन्छौँ, हामी आफ्ना चेलीबहिनीलाई लक्ष्मी मान्ने चेलीबहिनीलाई कुवेत र कतारमा बेच्छौँ, अनि घर आएर त्यही नेतालाई भोट हाल्छौँ। हामीलाई आफैलाई आफै देखेर थुक्क भन्न मन लाग्छ, हाम्रो अवस्था त्यो छ। कहाँ पुग्यो देश आज? 2025 सालमा नेपालको एक अमेरिकन $1 बराबर नेपालको 5 रुपियाँ छ। 2000 अहिले 78 सालसम्म आइपुग्दाखेरि 1 रुपियाँ, एक अमेरिकन डलर बराबर 119 रुपियाँ नेपाली छ। नेपालको अर्थतन्त्र कहाँ गयो? तपाईँले बुढापाकालाई सुन्नुभयो होला, बिहारबाट मान्छे काम गर्न आउँथ्यो, बङ्गालबाट मान्छे काम गर्न आउँथ्यो। आज एउटा काम पाउनका लागि अर्को घुस तिर्नुपर्छ, छोराछोरी पढाउनका लागि सम्पत्ति बेच्नुपर्छ।
जागिर खाएर आफ्नो जागिरले बाँच्न सकिँदैन, घुस खाएपछि मात्रै श्रीमती र छोराछोरीको पेट पाल्न सकिन्छ। यस्तो अवस्था देशको हुँदा पनि तपाईँ सुतेर बस्नुहुन्छ। सुत्नु सधैँ। कुन दिन तपाईँको किडनी र कलेजो बेच्छ त्यही दिन मात्रै तपाईँ जाग्नुहुन्छ। जाग्दाखेरि तपाईँलाई ढिला भइसकेको हुन्छ, केही गर्न सक्नुहुन्न, मर्नु सिवाय अर्को कुनै विकल्प रहँदैन। आज मुलुकको हालत त्यो भइसक्यो। देख्नु भएको छ फतिमा सुमार नेपाल आइन्। फतिमा सुमारको हैसियत के हो थाहा छ तपाईँहरूलाई? झापा जिल्लाको सिडिओ सहसचिव हुन्छ, फतिमा सुमार उपसचिव हो। उसको वरीयताक्रम, किनकि एमसीसी को जुन कार्यकारी अधिकृत अध्यक्ष छ त्यो चाहिँ अमेरिकामा सहसचिव लेभलको हुन्छ भने फतिमा सुमार सहसचिव यानि कि तपाईँको माथि सङ्घ सभातिरको सिडिओको लेभलको दर्जा, एकजना डिएसपी लेभलको दर्जाको मान्छेलाई नेताहरूले लाइन लगाएर भेटे, प्रहरीले स्कटिङ दिए। त्यही दिन हामी हाम्रो शिर झुक्यो, ढाका टोपी खस्यो, मुलुकको अस्तित्व सकियो। त्यही दिन हाम्रो अस्तित्व सकियो। हामीले भिडियो हेरेका छौँ। हाम्रा राष्ट्र प्रमुखहरू बेलायत जाँदा बेलायतमा 7 दिन बिदा दिएको छ। हाम्रा राष्ट्र प्रमुखहरू भारत जाँदा भारतमा बिदा दिएको छ। हाम्रा राष्ट्र प्रमुखहरू अमेरिका जाँदा सिनेटमा सम्बोधन गरेको देश आज एउटा उपसचिव जस्ती विदेशी दलाल नेपाल आउँदा घुँडा टेकेर कर्फ्यू लगाएर अघि पछि प्रहरी लगाएर हिँडिन्छ भने हामी दास आजै बनिसक्यौँ। दासबाट उठ्नुपर्छ, दासत्वबाट उठ्नुपर्छ। वीर गोर्खाली होइन अब हामी वीर कायर भयौँ। हामी कायरका सन्तान हुने कि गोर्खालीको सन्तान हुने तपाईँहरूको हातमा छ। हामी इतिहास पढ्छौँ, अङ्ग्रेजलाई हराएका हौँ। हामी इतिहास पढ्छौँ, हामी मुगललाई हराएका हौँ। हामी इतिहास पढ्छौँ, तिब्बतलाई हराएका हौँ। तर आज आफ्नै देशभित्र हारिराखेका छौँ, आफ्नै देशका गद्दारका अगाडि खुट्टो टेकिरहेका छौँ। अहिले देख्नु भएन, उहाँ कोही काङ्ग्रेसको होला, कोही एमालेको।